खुसिको खबर, पल शाहको वकिलको ठोकुवा, 7 दिन भित्रै पल छुट्ने, करणी गरेको प्रमाण नै भेटिएन। सर्मिला वाइबा भन्छिन्, दुर्गेश यो समाजको हिरो हो, जे सोचेको थियो त्यो गलत रहेछ। सुजिता भण्डारी मृत्यु प्रकरण, प्रेम सम्बन्धमा रहेका दाजु सुकदेवले पाए सफाई। स्थानीयको अवरोधको कारण काठमाडौँ उपत्यकाको फोहर व्यवस्थापन कार्य पुनः रोकियो। पल शाहको शुभ समाचार बोकेर आए रातामकै, अर्को हप्ता छुट्ने सम्भावना। हेटौडाका राजनको कुखुरा फर्ममा बर्डफ्लू भेटिएपछि 3000 कुखुरा र अन्डा नष्ट गरियो। केशव स्थापितलाई प्रश्न सोध्दै माफी माग्न लगाउने युवती राउत पार्टीको अमुक कार्यकर्ता। प्रहरीले मिलापत्रमै टुङ्ग्यायो काभ्रेको निर्घात कुटपिटको घटना। यसअघि असफल हप्तामा 2 दिन बिदा दिने निर्णय अहिले कतिको व्यवहारी। अल्मुताइरीले 17 खेलाडीलाई बोलाए बन्द प्रशिक्षणमा, आशिष र मनिषलाई मौका। युद्धभूमिमा रुसले ल्यायो जासुसी डल्फिन। बागी उम्मेदवारी फिर्ता नलिए बागी उम्मेद्वारलाई कारवाही गर्ने काङ्ग्रेसको चेतावनी। सरकारले सन्तोष शाहलाई पर्यटन सद्भावना दूत नियुक्त गर्दै। 30 गतेदेखि लगातार 4 दिन सार्वजनिक बिदा, ट्राफिक जरिवाना QR code मार्फत तिर्न सकिने। हुम्लामा म्यादी प्रहरीको मृत्यु, मृत्युको कारण खुल्न सकेन। युक्रेन युद्ध रुससँगको सम्बन्ध प्रतिबिम्बित गर्ने विशाल शालिग ढालियो। गुणस्तरहीन सेनेटरी प्याड लगानी ठूलो, गुणस्तरमा प्रश्न। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकबिन, तपाईँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग पलबारे खुसीको खबर। पल शाहको विषयमा बोल्दै 7 दिनभित्रै पल छुट्ने करणी गरेको प्रमाण नै भेटिएन भन्दै ठोकुवाका साथ पल शाहको वकिल मिडियामा आएका छन्। यदि जाहेरवाला अथवा पीडितले नै बयान फेर्दैमा मुद्दा हार्ने वा जित्ने हुँदैन। यो मुद्दाको फाउन्डेसन कमजोर छ। पल शाहले सफाइ पाउनुहुन्छ भन्ने आशा व्यक्त गरे। पीडितले विवाहका लागि यस्तो गरेको कुरा सबै गलत हो भन्दै पल शाहको वकिलले दावी गरेका छन्। सम्भवतः अर्को हप्ता थुन्सेका आदेशको विरुद्धमा आदेश आउन सक्ने अनुमान गरौं। पल शाहले नै जबरजस्ती करणी गरेको कुनै प्रमाण नै छैन। यो अवस्थामा पीडितको बयानले पललाई असर गर्दैन। अब हुने पल शाह विरुद्धको थुन्सेक बहसमा मेडिकल रिपोर्ट पनि गलत होला भन्ने विषयमा अहिले नै अड्कलबाजी नगरौं उनले भने। दर्शकबिन, पल शाह एक हप्तापछि छुट्ने भनेर पलको वकिल मिडियामा आएको देख्न सकिन्छ। पल शाह छुट्ने विषयलाई लिएर तपाईहरूको कुनै प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। यो खबरले खुसी हुने सबैले भिडियोमा लाइक अवश्य गर्नुहोला। गत मंगलबार सरकारले सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गर्यो। इन्धनको खपत कम र विदेशी मुद्रा सञ्चित गर्न 2 दिन बिदा दिने निर्णयमा सरकार पुगेको हो। सुरुमा नेपाल आयल निगमले जोरबिजोर सवारीको व्यवस्था गर्न सरकारलाई प्रस्ताव गरेको थियो, तर सबै पक्षको सुझावका आधारमा 2 दिन बिदा दिने निर्णयमा सरकार पुगेको हो। जोरबिजोरको व्यवस्था गर्न प्रस्ताव गरेका थियौं, निगमका नायब कार्यकारी निर्देशक सुशील भट्टराई भन्छन्। 1 जेठदेखि सातामा 2 दिन बिदा हुनेछ, तर उक्त निर्णय कार्यान्वयनमा नआउँदै विवादमा तानिएको छ। शिक्षा सरकारवालाहरूले 2 दिन बिदाको निर्णय अव्यवहारिक भएको टिप्पणी गरेका छन्। लहरमा गरेको निर्णय देखिन्छ, पेट्रोल डिजेल बचाउन र डलर बाहिर जान नदिन खोजिएको हो भने मन्त्रालयका सचिव उपसचिवलाई चढ्ने छुट्टै गाडी किन चाहियो? एउटै बसको व्यवस्था मिलाएर गाडीको संख्या घट्छ, पेट्रोल डिजेल जोगिन्छ, शिक्षाविद डाक्टर विद्यानाथ कोइराला भन्छन्। सरकारको यो निर्णय व्यवहारिक देखिँदैन। दर्शकबिन, तपाईहरूको विचारमा के हप्तामा 2 दिन बिदा दिनु ठिक हो? सबैले आफ्नो विचार कमेन्ट गर्नुहोला। बागमती प्रदेशको राजधानी हेटौडाको एक कुखुरा फार्ममा बर्डफ्लू भेटिएको पुष्टि। त्यहाँको 3453 कुखुरा, 580 अन्डा र 50 केजी दाना नष्ट गरिएको छ। भेटेनरी अस्पताल तथा पशु सेवा केन्द्र मकवानपुरका अनुसार हेटौडा उपमहानगरपालिका 7 नागबस्ती स्थित व्यवसायी राजन खतिवड़ाको आदर्श कुखुरा फार्ममा बर्डफ्लू भेटिएपछि प्राविधिक सहितको टोली खटाएर उक्त परिणामको कुखुरा, अन्डा र दाना नष्ट गरिएको हो। कुखुरा फार्ममा रहेका 4000 कुखुरा मध्ये सयौं संख्यामा कुखुरा मरेपछि शंका लागेर वैशाख 9 गते कुखुराको नमुना पशु विभाग काठमाडौँ पठाइएको र 7 दिनपछि बिहिबार बर्डफ्लू प्रमाणित भएको रिपोर्टको आधारमा कुखुरा नष्ट गरिएको केन्द्रका प्रमुख डाक्टर वज्र किशोर ठाकुरले जानकारी दिनुभएको छ। उहाँका अनुसार आदर्श पोल्ट्री फार्ममा रहेको कुखुरासँगै छिमेकमा रहेका अन्य पोल्ट्री फार्मको नमुना जाँच गर्दा रिपोर्ट नेगेटिभ आएको हो। आज ठिक 2 महिना कटेको छ चर्चित अभिनेता पल शाहलाई पूर्वपक्षका लागि कारागारमा राखिएको। यसै क्रममा पल शाहसँग शत्रु गते फिल्म खेलेको एक्टर एवं प्रोड्युसर किरण केसी समेत पल शाहलाई भेट्न तनहुँ कारागारमा पुगेर काठमाडौँ फर्केका छन्। उनलाई कसरी तपाईहरू पल शाहलाई भेट्न पुग्नुभयो भनेर सोद्धा उनी यसो भन्छन्, खासमा हामी लक्का जवान फिल्मको प्रेस मिट र प्रमोसनका लागि नेपाल व्यापी अभियानमा निस्केका थियौँ र त्यही क्रममा पल शाह बसेको कारागारको बाटो परेका बेला उसलाई पनि भेट्न जाऊ भनेर गएका हौँ हामी। अनि तपाईँको पल शाहसँग के विषयमा कुराकानी भयो भनेर सोद्धा उनी यसो भन्छन्, मैले भाइलाई धार्मिक कुराहरू धेरै गरेँ अनि मैले उसलाई मान्छेलाई नै हो दशा लाग्ने, मान्छेलाई नै हो दिन लाग्ने, मान्छेलाई नै हो विभिन्न किसिमको ग्रह नक्षत्रहरूले असर पार्ने जस्ता कुराहरू गरे। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका 2 जना सरसफाई कर्मीसहित 5 जना कर्मचारी सुनको अवैध ओसार पसारको आरोपमा पक्राउ परेका छन्। उनीहरू मार्फत 2 किलो 332 ग्राम अवैध रूपमा ल्याइएको सुन भन्सार छलेर बाहिरिन लागेको थियो। त्यसको बजार मूल्य झण्डै 2 करोड रुपियाँको हुन्छ। उनीहरू मतियारका रूपमा काम गरी विदेशबाट अवैध रूपमा ल्याइएको सुनलाई विमानस्थल कटाउने काममा सहभागी भएको पाइएको हो। घटनामा संलग्न रहेको आरोपमा 2 विमान सरसफाई कर्मी र 1 सुपरभाइजर सहित 5 जनालाई पक्राउ गरिएको विमानस्थल सुरक्षा कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकालले जानकारी दिनुभयो। पल शाह प्रकरणमा यसअघिको अन्तर्वार्ताका क्रममा बोल्दै चर्चित अभियन्ता सर्मिला वाइबाले भन्दै थिइन् कि दुर्गेश एक नम्बरको फटा हो। तर आज उनै सर्मिला वाइबा गोल्डेन टिभीसँग कुराकानी गर्दै भनिन् कि दुर्गेश भोलिको दिनमा र आज पनि यो समाजको हिरो हो। हिजो उनी दुर्गेश थापालाई उनले मुर्दाबाद समेत भनेकी थिइन्। उनले भनिन्, पल शाह भोलि छुटेर आएको दिन आजको दिनमा महिलाकर्मी तथा अभियन्ता मानिएका जो जति पनि आइमाईहरू छन् म कसैलाई पनि छाड्दिन। ती नै महिलाहरूले अधिकारका नाममा उचालेका कारण आज यो दिन देखा परेको हो। उनले आक्रोशित हुँदै भनिन्, जसले पल शाहलाई फसाउनका लागि षड्यन्त्र गर्यो नि त्यसलाई भोलि आगो लगाउनुपर्छ। पहिला बलात्कारको आरोप लगाएर जेलमा लगाउने अनि बयान फेर्ने, त्यो पनि पलको समर्थकहरू देखेर बिहे गर्ने शर्तमा भनेर यस्तो पनि हुन्छ। पल आफै 2 महिनादेखि जेलमा छन्। सुजिता भण्डारी मृत्यु प्रकरणमा आत्महत्या दुरुत्साहन मुद्दा लागेका सुकदेव भण्डारीले सफाई पाएका छन्। चितवनको राप्ती नगरपालिका 3 की भण्डारीको आत्महत्या सम्बन्धी मुद्दामा चितवन जिल्ला अदालतले सुखदेवलाई सफाई दिएको हो। सुजिताको गत साउन 31 गते आत्महत्या दुरुत्साहनका कारण मृत्यु भएको भन्दै परिवारले उनकै ठूलो बुबाको छोरा सुकदेव विरुद्ध मुद्दा दायर गरेको थियो। मुद्दा लागेका सुखदेवलाई धरौटीका लागि 50,000 रुपैयाँ चितवन अदालतले मागेको थियो, तर धरौटी बुझाउन नसक्दा उनलाई कारागार चलान गरिएको हो। काठमाडौँको बसाइको क्रममा दाजु बहिनी निकै नजिक भएको र बहिनीले असारमा विवाह गर्ने प्रस्ताव गरे पनि आफू तयार नभएको उनले बताएका थिए। पासाङ लामो राजमार्गका स्थानीयको अवरोधको कारण काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन कार्य पुनः रोकिएको छ। पासाङ लामो राजमार्ग मर्मतको जिम्मा पाएको ठेकेदारले पटक पटक काम रोक्दा त्यसको प्रत्यक्ष असर भने काठमाडौँ उपत्यकाको नागरिकले भोग्नु परेको छ। पछिल्लो समय यही वैशाख 11 गतेदेखि पुनः काठमाडौँ उपत्यकाको 18 स्थानीय तहको फोहोर व्यवस्थापन कार्य रोकिएको हो। हाल फोहोर विसर्जन गरिएको स्थान नुवाकोटको सिसडोलसम्म पुग्ने बाटो मर्मतको काम समयमै नगरेको भन्दै पासाङ लामो राजमार्गका बासिन्दाको अवरोधको कारण विगत 6 दिनदेखि सडकमै फोहोर रोकिएको छ। 18 स्थानीय तहको फोहोर विसर्जनका लागि दीर्घकालीन समाधानको प्रयास हुन नसक्दा पटक पटक समस्या उत्पन्न भएको काठमाडौँ महानगरपालिका वातावरण विभाग प्रमुख सरिता राईले बताउनुभयो। मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीसँगको विवादका कारण बन्द प्रशिक्षण छाडेका 11 खेलाडीको स्थानमा 17 खेलाडीलाई प्रशिक्षणमा बोलाइएको छ। नेपालका लागि कुवेती नागरिक अब्दुल्लाहले प्लेइङ सेटका 11 खेलाडीले टिम छाडेपछि यसअघि टिम बाहिर रहेका 8 खेलाडीसहित 17 खेलाडीलाई प्रशिक्षणमा बोलाएका हुन्। 2 खेलाडी भने बी डिभिजन लिग र सी डिभिजन लिगबाट झिकाएका छन्। दुवै खेलाडी पहिलो पटक बन्द प्रशिक्षणमा बोलाइएका हुन्। आशिष चौधरी बीबाट हुन् भने मनिष जर्का मगर सी डिभिजन पुलचोक क्लबबाट हुन्। यस्तै एनएसएलमा एफसी चितवनबाट खेलेका सुनिल श्रेष्ठ पहिलो पटक क्याम्पमा परे। शिव गुरुङ, रूपबहादुर लामा, निर कुमार राई, अभिषेक बराल, विकास तामाङ र रोशन राणा मगर यसअघि नै बन्द प्रशिक्षणमा पर्दै आएका थिए। नेपाली कंग्रेसले स्थानीय तह निर्वाचनमा बागी उम्मेदवारी दिएकाहरूलाई उम्मेदवारी फिर्ता लिन निर्देशन दिएको छ। यदि फिर्ता नलिए उम्मेद्वार, उम्मेद्वारको प्रस्तावक र समर्थक पार्टीबाट स्वत निष्कासित हुने कांग्रेसले चेतावनी दिएको छ। कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले प्रेस विज्ञप्ति हिजो जारी गर्दै पार्टीको आधिकारिक उम्मेद्वार विरुद्ध बागी उम्मेदवारी दिएको भए शुक्रबार 10 बजेदेखि 5 बजेभित्र उम्मेदवारी फिर्ता लिन आग्रह गरेका छन्। तोकिएको मिति र समयभित्र आफ्नो उम्मेदवारी फिर्ता नलिएमा त्यस्ता विद्रोही उम्मेद्वार निजको प्रस्तावक र समर्थकको पार्टी सदस्यता नेपाली कंग्रेसको विधान 2017 संशोधन सहित धाराको 4 13 ग बमोजिम समाप्त भई पार्टीबाट स्वत निष्कासित हुने बेहोरा जानकारी गराइन्छ, विज्ञप्तिमा लेखिएको छ। बिहिबार धुम्बाराही स्थित नेसनल कलेजमा काठमाडौँ महानगरका मेयरका उम्मेद्वार बीच छलफल चलिरहँदा केशव स्थापितलाई एकजना सहभागीले उनीमाथि लाग्दै आएको मिटुको आरोपबारे प्रश्न सोध्न खोजिन्। प्रश्न राख्नु अघि सञ्चालकले सहजीकरण गर्दै भने, हुन त आज सकेसम्म उम्मेद्वारलाई निजी प्रश्न सोध्नु भनेका थिएनौं, तर यो प्रश्न रोक्न सकिने खालको छैन। यति भनिसक्दा नेकपा एमालेबाट उम्मेद्वारको रूपमा मेयरको उम्मेद्वारको रूपमा बनाइएका स्थापित आफै अगाडि सरेर बोले, मेयरको उम्मेद्वारलाई 24 घण्टा प्रश्न सोध्न पाइँदैन भन्नै भएन। Rule overruled, I have to answer. तर सुरुवातमा फेस टु फेस सबैको प्रश्नको जवाब दिने बताएका स्थापित सहभागी भावना राउतले सोधेको प्रश्नमा गैर जिम्मेवार शैलीमा प्रस्तुत मात्र भएनन्, उल्टै राउतलाई धम्की समेत दिएका छन्। उनले राउतलाई you are nice lady but थुतुनो ठिक भएन भनेर सार्वजनिक मञ्चबाट आपत्तिजनक टिप्पणी गरेका छन्। आउने 30 गतेदेखि लगातार 4 दिन सार्वजनिक बिदा हुने भएको छ। आउने 30 गते शुक्रबार निर्वाचन आयोगले देशभर सार्वजनिक बिदा दिन सरकारलाई अनुरोध गरिसकेको छ। चुनावको भोलिपल्ट अर्थात् वैशाख 31 गते शनिबार परेको छ। सरकारले आइतबार पनि सार्वजनिक बिदा दिने निर्णय गरिसकेकाले जेठ 1 गते आइतबार पनि बिदा नै हुनेछ। यस्तै 2 गते सोमबार बुद्ध जयन्ती पर्वको अवसरमा सार्वजनिक बिदा परेको छ। यस्तै मतदान तथा चुनाव सम्बन्धित कार्य गर्न आउने 28 र 29 गते विद्यालयको उपयोग गर्नुपर्ने आयोगले बताएकाले यी 2 दिन पनि सार्वजनिक विद्यालयहरूमा पढाई प्रभावित हुने देखिएको छ। हुम्ला सदरमुकाम सिमकोटमा एक म्यादी प्रहरीको मृत्यु भएको छ। सिमकोटको माथिल्लो बजारमा साथीको डेरामा बस्दै आएका सर्के गाड गाउँपालिका 6 का 45 वर्षीय जसबहादुर रोकाएको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक कृष्णराज ओझाका अनुसार कोठामा झ्याल ढोका सबै बन्द गरेर सुतेका रोकाए बिहिबार मृत अवस्थामा भेटिएका थिए। मृत्युको कारण खुल्न सकेको छैन। घटनाबारे प्रहरीले अनुसन्धान थालेको छ। छात्राको स्वास्थ्य र शैक्षिक स्तरमा सुधार गर्ने उद्देश्यले किशोरीहरूले महिनावारी हुँदा प्रयोग गर्ने सेनेटरी प्याडमा सरकारले ठूलो लगानी गर्दै आएको छ। तर यस्ता प्याडको उपयोग र गुणस्तरमा गम्भीर समस्या देखिएको छ। स्कुली छात्रालाई निशुल्क रूपमा उपलब्ध गराइने सेनेटरी प्याड पालिकाहरूले मापदण्ड अनुरूपको खरिद गर्ने गरेको दावी गरे पनि छात्राले रुचाएका छैनन्। काठमाडौँको दक्षिणकाली नगरपालिका स्थित अरुणोदय माध्यमिक विद्यालयकी कक्षा 10 की छात्रा समृद्धि राईले पसलमा पाइने सेनेटरी प्याड भन्दा नराम्रो भएको टिप्पणी गर्दै भन्नुभयो, आकार पनि सानो छ, रगतै सोच्दैन। आर्थिक वर्ष 76-70 छात्राका लागि सेनेटरी प्याड वितरण गर्न 1 अर्ब 27 करोड रुपियाँ र आर्थिक वर्ष 77-78 1 अर्ब 82 करोड रुपियाँ खर्च गरेको थियो भने चालु आर्थिक वर्षमा 1 अर्ब 43 करोड रुपियाँ विनियोजन गरिएको थियो। काठमाडौँ उपत्यकामा ट्राफिक जरिवाना क्यूआर कोड मार्फत तिर्न सक्ने भएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयले ट्राफिक नियम उल्लङ्घन गर्ने चालकको सहजताका लागि QR scan pay fine and with document सुविधाको थालनी गरेको हो। कुमारी बैंक लिमिटेडको सहकार्यमा बिहिबारदेखि सुरु गरिएको उक्त सेवाको कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उमेश राज जोशी र बैंकका डिजिटल प्रमुख अनिश ताम्राकारले संयुक्त रूपमा शुभारम्भ गरे। उक्त सेवा प्रारम्भ भएसँगै जरिवाना रकम तिर्न बैंक खोज्न भौतारिनुपर्ने वा नगद पैसा बोकेर बैंकमा घण्टौं लाइनमा बस्नुपर्ने बाध्यताको अन्त्य हुने कार्यालयका प्रमुख जोशीले बताएका छन्। उनले ट्राफिक प्रहरीले ट्राफिक व्यवस्थापनमा नयाँ नयाँ प्रविधिको उच्चतम प्रयोगलाई बढाउँदै लगेकाले आम सडक प्रयोगकर्तालाई थप सहज, सरल, छिटो र भरपर्दो भएको बताएका छन्। एन्टिबायोटिकको सही प्रयोग नगर्दा नेपाल लगायत विश्वव्यापी रूपमै एन्टिमाइक्रोबियल प्रतिरोधले ठूलो समस्या निम्त्याएको अनुसन्धानले देखाएको छ। धुलीखेल अस्पतालले विश्व स्वास्थ्य संगठन WHO सँगको सहकार्यमा धुलीखेल नगरपालिकाभित्रका ग्रामीण भेग र सहरी भेगको प्रतिनिधित्व गर्ने गरी दुईवटा वडालाई समेटी 7 महिना लगाएर मानिस र पशुपन्छीमा गरेको अनुसन्धानमा यस्तो समस्या देखिएको हो। एन्टिबायोटिकको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अत्याधिक प्रयोगको कारण मानिसको शरीरमा 3 प्रकारका एन्टिबायोटिकले कामै नगर्ने अवस्था सिर्जना भएको बिहिबार सार्वजनिक गरिएको अनुसन्धान प्रतिवेदनमा उल्लेख गरिएको छ। पर्यटन मन्त्रालयले BBC master chef the professional 2020 का उपविजेता सन्तोष शाहलाई पर्यटन सद्भावना दूत नियुक्ति गर्दैछ। हिजो दिउँसो 2 बजे मन्त्रालयले आयोजना गरेको एक कार्यक्रमका बीच शाहलाई सद्भावना दूत नियुक्ति गरेको हो। शाह सद्भावना दूत नियुक्ति भएपछि पर्यटन प्रवर्धन गर्नेछन्। सेफ शाहले नेपालका विभिन्न परिकारहरूलाई विश्वमा चिनाउँदै आएका छन्। लन्डनमा भएको BBC master chef the professional 2020मा उनले नेपाली मौलिक परिकारहरू पस्किएका थिए। हालै नेपालको 10 दिन भ्रमण गरेर उनले नेपाली खाना प्रवर्धनमा सक्रिय भएका थिए। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।